बा, तिमीले दिएको डिभोर्स पछिको मेरो संसार, तिमीले आमालाई सम्बन्ध विच्छेद दिँदै गर्दा कागजसँगै मलाई पनि आमाको हातमा सुम्पिदिँदै गर्दा म तिम्रो काखमा जान्छु भनी घमण्ड गरिरहेको थिएँ। हिजो हिजो जस्तै लाग्छ मलाई। केही समयपछि तिमीले जस्तै आमाले पनि आफन्तको जिम्मा लगाएर काकीको हातमा सुम्पिदिँदै भन्नुभयो, बा खोज्दैछ। साँच्चीकै हिजो जस्तो लाग्छ मलाई। काकी सबेरै उठाउनुहुन्थ्यो। सबेरै घामको किरणभन्दा पहिले उठ्नु पर्थ्यो। गाईबस्तुको गोबर सोरेर घाँसको भारी लिएपछि काकीको छोराछोरीले छाडेको चियासँगै निस्तो भातको सुर्ती लगाउँदा तिमीले खुवाएको दुध र भातको निकै याद आउँथ्यो। बा आमा। चाडपर्वमा काकीको छोराछोरीले फालेको लुगा लगाउँदा तिमीले किनिदिएको नयाँ लुगासँग चङ्गा उडाएको निकै याद आउँथ्यो। बा आमा। दुई शब्द बोल्दैमा काकीको हातबाट बनेका घाउहरूमा मलम लगाउँदा तिमीले दिएको माया ममता नबुझेर तिमीसँग झगडा गरेको निकै याद आउँथ्यो। बा आमा। बा, तिम्रा ती सन्तानलाई सहरमा जन्माएर रहरमा हुर्काउँदा थाङ्नामा हुर्किएको तिम्रो पहिलो सन्तानलाई साँच्चीकै भुलेको हौ र? कि मेरो नाममा पहिले नुन बारिसकेको हौ र? ठुला ठुला भरिया बोक्न नसकेर चौतारीको सहारा लिँदा तिमीले दिएको त्यो नानो काखको अङ्कमालको निकै याद आउँथ्यो। बा आमा। आमा, तिम्रा ती सन्तानलाई सहरमा जन्माएर रहरमा हुर्काउँदा थाङ्नामा हुर्काएको सन्तानलाई साँच्चीकै भुलेकी हौ र? कि बाले जस्तै तिमीले पनि नुन बारिसक्यौ र? बा, तिम्रो सम्बन्धपछिको आमाले देखाइदिएको यो संसार किन नर्कभन्दा फरक लाग्दैन मलाई? बा, कसैले सन्तानले बाटो बिराएछ भनी खबर पठाइदिए मलामी बनेर झुल्किन्छौ र बलिरहेको सन्तानको चितामा घिउ झिनी थपिदिन। आमा, तिम्रो आँखाबाट आँसु झर्लान् र बोझ भएर छोडेको सन्तानप्रति।